नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल कार्तिक 3 गते सोमबार, आश्विन शुक्ल दुर्गा पक्षको तृतीया तिथि, सन् 2020 अक्टोबर 19 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोनाको उपचार व्यक्ति आफैले गर्नुपर्ने सरकारको निर्णय मौलिक हक र सर्वोच्चको आदेश विपरीत। डाक्टर भन्छन् सरकारको निर्णयले महामारीलाई नै सघाउँछ।
दशैं मनाउन गाउँ गएकालाई व्यवस्थापन गर्न पालिकालाई चुनौती, प्रविधिबाटै दशैंको आशीर्वाद लिन आग्रह।
किनमेलमा दशैंमा किनमेल र यात्रा गर्दा सावधानी अपनाउनु पर्ने, सामग्रीलाई धुने पखाल्ने या घाममा सुकाउने जस्ता उपाय अपनाउन सुझाव।
साबुन पानी र सरफ पानीले यो भाइरस सजिलै मर्छ। धुन मिल्ने छैन भने यसलाई घाममा सुकाएर चाहिँ घरमा लग्नु पर्यो। धुन मिल्ने छ भने मजाले धोएर लग्ने।
भारतका केही राज्यमा आजदेखि विद्यालयहरू खुल्ने, मुम्बईमा रेल पनि चल्ने।
र आइपिएल क्रिकेटमा सुपर ओभरमा पन्जाबको जित, प्लेअफको सम्भावना कायमै।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले संविधानको मौलिक हक र सर्वोच्च अदालतको परमादेश विपरीत कोरोना महामारीको उपचार व्यक्ति आफैले गर्नुपर्ने निर्णय गरेको छ। सरकारले अब विपन्न, अशक्त लगायतको मात्र परीक्षण र उपचार खर्च बेहोर्नेछ। कोरोना परीक्षण र उपचार खर्च सरकारले नबेहोर्ने निर्णय आइतबारदेखि नै लागू भएको छ। नियमित पत्रकार सम्मेलनमा हिजो स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो, आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक भन्दै त्यससँग सम्बन्धित उपचार राज्यको दायित्व हुने भनी औल्याएको सर्वोच्चको निर्णयको व्याख्या सार्वजनिक भएको 5 दिन नबित्दै सरकार पन्छिएको हो। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ। कोरोना संक्रमण सरुवा रोग भएकाले त्यो पनि आधारभूत स्वास्थ्य सेवाको परिभाषामा पर्ने भनी सर्वोच्चको व्याख्या छ। विज्ञहरूले महामारीका बेला कोभिड-19 को उपचारका लागि शुल्क लिने सरकारी निर्णय गलत भएको भन्दै यसले डरलाग्दो स्थिति सिर्जना गर्ने चेतावनी दिएका छन्। उनीहरूले नागरिकबाट परीक्षण र उपचार शुल्क लिने काम अमान्य भएको बताएका छन्। आम व्यक्ति कोभिड उपचार र पहिचानबाट वञ्चित हुने भएकाले यसले संक्रमणको थप विस्तार गर्न सघाउ पुर्याउने उनीहरूको बुझाइ छ। यसैबीच कोरोना भाइरसको संक्रमण बढेसँगै सरकारले लक्षण नदेखिएका संक्रमितलाई घरमै अर्थात् होम आइसोलेसनमै बस्न अनुरोध गरेको छ। तर पछिल्ला केही घटनाले भने संक्रमित घरमै रहनु धेरै जोखिम हुने देखाएको छ। कतिपय संक्रमित घरमै बस्ने र अन्तिम अवस्थामा मात्र अस्पताल जाने भएकाले ज्यान जाने जोखिम बढेको हो।
दशैं मनाउन काठमाडौँ उपत्यका छोडेर आफ्नो घर फर्कनेहरूले उपत्यकामा फैलिएको कोरोना गाउँसम्म पुर्याउने सम्भावना बढेको छ। सरकारले जो व्यक्ति जुन ठाउँमा बसेको छ सोही ठाउँमै बसेर दशैं मनाउन आग्रह गरे पनि मानिसहरू दशैंमा आफ्नो थाथलो जान थालेपछि कोरोना संक्रमण गाउँघरसम्म पुग्ने खतरा बढेको हो। दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट आफ्ना घर पुगेकाहरूलाई आइसोलेसनमा राखी व्यवस्थापन गर्न पालिका सरकारलाई चुनौतीपूर्ण बनेको छ। कतिपय पालिकाले उपत्यकाबाट दशैं मनाउन गाउँ जाने व्यक्तिले अनिवार्य 2 हप्ता घरमा एकान्तवासमा बस्नुपर्ने भने पनि दशैंको समयमा त्यो पूर्ण रूपमा सम्भव देखिएको छैन। त्यसो त पालिकालाई पर्याप्त मात्रामा संस्थागत आइसोलेसन नबनाएका कारण पनि समस्या छ। स्वास्थ्यलाई ख्याल गरी घरमै होम आइसोलेसनमा बसेर दशैं मनाउन सरकारले गरेको आग्रहलाई पालना गर्न पालिका सरकारले अनुरोध गर्दै आएका छन्। यसैबीच यति बेला बडा दशैंको रौनक घर घरमा भित्रिने समय भयो, तर यस वर्ष कोरोना भाइरसका कारण मानिसमा खासै उत्साह छैन। कोरोना महामारी बढ्दै जाँदा संक्रमित र ज्यान गुमाउनेको संख्या दिन प्रतिदिन बढ्दो छ। यस्तो बेला सबैभन्दा बढी जोखिममा ज्येष्ठ नागरिक परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जहाँ छौँ त्यहीँ दशैं मनाउन आग्रह गर्नुभएको छ। यस वर्षको दशैंमा प्रविधिको प्रयोग गरी आशीर्वाद लिन र आफ्ना बा आमा, हजुरबुवा हजुरआमालाई बचाउन सके अर्को वर्ष टीका लगाइदिनु हुने डाक्टर गौतमले बताउनुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र छाउनी काठमाडौँले ज्येष्ठ नागरिकसँग कोरोना विरुद्ध लड्ने प्रतिरोधात्मक क्षमता कम हुने हुँदा दशैंमा विशेष ध्यान पुर्याउन आग्रह गरेको छ। केन्द्रले भनेको छ, ज्येष्ठ नागरिकसँग भौतिक दूरी कायम गरेर आशीर्वाद थापौँ, घरभित्रका परिवारका सदस्य बाहेक अरू कोही पनि उहाँहरूको संसर्गमा नजाउँ।
दशैं भत्ताका नाममा रकम लिनु नैतिक प्रश्न मात्र होइन, कानुनी रूपमा भ्रष्टाचार साबित हुने देखिएपछि सांसदहरूले एकपछि अर्को गरेर रकम फिर्ता गर्न थालेका छन्। व्यापक आलोचनापछि व्यक्तिगत रूपमा सांसदहरूले दशैं भत्ता फिर्ता लिए पनि सत्तारूढ दल नेकपा र विपक्षी कांग्रेसले यसबारे औपचारिक निर्णय भने लिएका छैनन्। पार्टीले एकमुष्ट निर्णय लिँदा रकम फिर्ता सहज हुने ती दलका सांसदहरूको भनाइ छ। हिजो बेलुकीसम्म संसद सचिवालयमा पुगेको विवरण अनुसार 4 जना सांसदले दशैं भत्ता फिर्ता गरेका छन्। सचिवालयमा नपुगे पनि कतिपय सांसदले सामाजिक सञ्जाल मार्फत रकम फिर्ताको घोषणा गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित सांसदहरू भीम रावल, गगन थापा, सूर्यप्रसाद पाठकले आफूलाई आएको दशैं भत्ता फिर्ता गरेको संसद सचिवालयले जनाएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले कोरोनाको उपचार व्यक्ति आफैले गर्नुपर्ने सरकारको निर्णय, मौलिक हक र सर्वोच्चको आदेश विपरीत, दशैं मनाउन गाउँ गएकालाई व्यवस्थापन गर्न पालिकालाई चुनौती, प्रविधिबाटै दशैंको आशीर्वाद लिन आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब कोरोना क्याप्सुल, कोरोनाको खसखस मेटाउने नयाँ क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई।
कोभिड-19 को महाव्याधि बीच तयार पारिएको कोरोनाको यो 45औं क्याप्सुल हो। यो क्याप्सुल दशैंको किनमेल र दशैं यात्रालाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा तयार पारिएको छ। आजको क्याप्सुलमा चारवटा डोजहरू छन्। आजको क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ वीरगञ्ज स्थित नारायणी अस्पतालमा कोभिडका बिरामीको उपचारमा संलग्न डाक्टर नीरज सिंह। दशैं आयो खाउला पिउला भन्ने 5 औंलाको कथा त हामी सबैलाई थाहा छ। मिठो खाना र राम्रो लाउन दशैं कुर्नु नपर्ने मान्छे पनि दशैंमा केही न केही किनमेल गर्छन्। आफन्तलाई भेट्न लामो वा छोटो दूरीको यात्रा गर्छन्। देशभरिका मान्छेको चाप काठमाडौँमा छ। काठमाडौँको बजारमा किनमेलको चाप छ। आजको पहिलो डोज किनमेलको हुलमुलमा कोरोनाको संक्रमणबाट बच्ने उपायबारे।
किनमेल गर्दाखेरि चाहिँ अब सामान छान्नेदेखि लिएर सामानको मोलमोलै गर्ने र पेमेन्ट गरुन्जेलसम्मको हाम्रो कन्ट्याक्ट टाइम भनेको दुईजना मान्छेको बिचको 15 मिनटदेखि आधा घन्टासम्मको हुन सक्छ, हैन। यो बिचमा एक अर्कासँग सपोज बेच्ने मान्छे सङ्क्रमित छ वा किन्ने मध्ये नै कोही छ भने उसले त्यहाँ पसलमा एकजना मात्र हुन्छ भन्ने छैन। हामी त्यहाँ त्यो सिस्टम पनि फलो हुँदैन, एकैपल्ट 3-4 जना मानिसहरू पुगिरहेको हुन्छ। र अलिकति पनि लक्षण भएको व्यक्ति छ भने पसलेले त्यो सामान किनबेच गर्न उसलाई सिधै रूपमा इन्कार गरे हुन्छ, डिनाइ गरे हुन्छ, होइन। किनभने कसैसँग खोकी छ भने उसलाई चाहिँ ऊ लाइनमा राखेर वा इन्टरटेन गरेर उसँग चाहिँ सामानको मोलमोलै गर्नु भनेको त्यो आफूलाई रिस्कमा राख्नु हो र अरूलाई फैलिन दिनु हो।
पसलमा को आउँछ र को आउँदैन अनि लक्षण नभएको संक्रमितलाई चिन्न सजिलो पनि छैन। त्यसैले बजारमा किनेको सामानमा पनि कोरोना भाइरस हुन सक्छ र त्यो सामानबाट भाइरस घरमा पस्न सक्छ। यस्तो बेलामा त्यो सामान कसरी प्रयोग गर्ने त? डाक्टर नीरज सिंहको आवाजमा सुनौ अब सल्लाहको दोस्रो डोज।
धुन पखाल्न मिल्ने सामान छ भने राम्रोसँग सरफ पानी र साबुनमै धुइदिन मिल्यो, होइन। किनभने साबुन पानी र सरफ पानीले यो भाइरस सजिलै मर्छ। धुन मिल्ने छैन भने यसलाई घाममा सुकाएर चाहिँ घरमा लग्नु पर्यो। धुन मिल्ने छ भने मजाले धोएर लग्ने, घाममा कमसेकम 5-6 घन्टा सुकाएको राम्रो हुन्छ।
आजको तेस्रो डोज चाहिँ दशैं मनाउन काठमाडौँबाट घर जानेहरूका लागि। सार्वजनिक गाडीमा जोखिम हुन्छ भन्ठानेर धेरै मानिस मिलिजुली सानो गाडी रिजर्भ गरेर घर जाने योजना बनाइरहेका हुन्छन् र अहिले गरिरहेका पनि छन्। के रिजर्भ गरेर सानो गाडीमा गरिने यात्रा चाहिँ सुरक्षित हुन्छ त?
हामी त्यहाँ एउटा टेन्डेन्सी के छ भने 5-6 जना मिल्यो एउटा टाटा सुमो रिजर्भ गरेर दसैँ छ काठमाडौँबाट घर जाने क्रममा जति पनि हाम्रा कामदार भाइहरू हुनुहुन्छ काठमाडौँमा, उहाँहरूको चाहिँ एउटा बानी छ, 5-7 जना मिल्यो गाडी रिजर्भ गरेर जाउँ भन्ने किसिमको टेन्डेन्सी छ। त्यस्तो सानो गाडीहरू के हुन्छ भने बन्द कोठा हुन्छ, एक अर्कासँग हामी टाँसिएर बस्छौँ। हाम्रो सफरको समय झन्डै पनि 5 देखि 7 घन्टा लाग्छ होला। यस बिचमा त कन्ट्याक्ट टाइम त धेरै नै भयो भनेपछि सर्ने सम्भावना त एकदमै प्रबल भयो। त्यसकारण यस मामलामा सरकारले भनेको कुरा एकदम सही हो कि जो जहाँ हुनुहुन्छ दसैँ ती मनाउनुहोस्। लाइफमा एउटा दसैँ कम्प्रोमाइज गर्दैमा केही पनि फरक पर्दैन, जिन्दगीमा धेरै दसैँ आउन सक्छ। तर यो दसैँलाई हामीले कम्प्रोमाइज नगर्ने हो भने हुनसक्छ आगामी दिनका दसैँहरू हामीले नदेख्न पनि सक्छौँ। यो कुरालाई बुझ्न एकदमै जरुरी छ।
अब आजको अन्तिम तथा चौथो डोज चाहिँ आफ्नै गाडी र मोटरसाइकलमा घर जानेहरूका लागि। डाक्टर निरज सिंहसँग आजको अन्तिम खसखस छ, मोटरसाइकल र आफ्नै निजी गाडीमा यात्रा गर्नु चाहिँ कतिको सुरक्षित हुन्छ त?
मोटरसाइकलमा कसैले यात्रा गर्छ भने त्यसलाई म त्यति फरक मान्दिनँ, त्यो सजिलैसँग गर्न सकिन्छ। तर गाडीमा भन्ने कुरा आफ्नो फ्यामिली छ भने फ्यामिली अब मान्छे जहाँ घरमा बसे पनि गर्छन्, त्यसकारण सामान्य एउटा मास्क लगाउने र ट्राभलिङ गर्न मिल्छ। यसमा सामान्य जुन एउटा सावधानीको जुन कुराहरू आउँछ, ह्यान्ड सेनिटाइजर, ह्यान्ड वासिङ र मास्क युज गरेर एउटा फ्यामिलीले आफ्नो कार लिएर कतै जान चाहन्छ भने त्यसमा गाह्रो भएन। र कसैले ड्राइभर हायर गर्नुहुन्छ भने ड्राइभरको PCR test गराएर गर्दा पनि धेरै मानिसले यसरी पनि गर्ने गरेका छन्, त्यसरी पनि यात्रा गर्न सकिन्छ।
दशैंको किनमेल तथा काठमाडौँबाट घर जानेहरूका लागि तयार पारिएको आजको कोरोना क्याप्सुलमा सल्लाहका सबै डोजहरूका लागि नारायणी अस्पतालमा कोरोना संक्रमित बिरामीको उपचारमा संलग्न डाक्टर निरज सिंहलाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
डाक्टर निरज सिंहसँगको विस्तृत कुराकानी अहिले 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कोरोना क्याप्सुल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोभिड-19 महामारीका कारण यस वर्ष दशैं सुरु भइसक्दा पनि काठमाडौँ उपत्यका छोड्ने र भित्रनेको संख्यामा खासै अन्तर देखिएको छैन। अघिल्ला वर्षहरूमा घटस्थापनादेखि नै दैनिक 70 देखि 75 हजार मानिसले उपत्यका छोड्ने गरेकोमा यस वर्ष यो संख्या 20 देखि 25 हजारको मात्रै छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकालका अनुसार गत वर्षको तुलनामा 2/3 भीडभाड कम भएको छ। महाशाखाले सादा पोसाकमा प्रहरी परिचालन गरी उपत्यकाका टिकट काउन्टरमा विशेष निगरानी सुरु गरेको जनाएको छ। भीडभाड हुने ठाउँ र टिकट काउन्टरमा हुन सक्ने ठगी तथा आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न महाशाखामा रहेको पीडित सहायता इकाइबाट सादा पोसाकमा प्रहरी परिचालन गरी निगरानी थालिएको महाशाखाका प्रवक्ता समेत रहेका प्रहरी निरीक्षक रामेश्वर प्रसाद यादवले बताउनुभयो। यसैबीच कोभिड-19 को जोखिम बढेसँगै यो पटक दशैंका लागि यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ नखोल्ने भएका छन्। यात्रु कम भएको र अहिले चलिरहेकै गाडीले धान्न सक्ने भएपछि अग्रिम टिकट बुकिङ खोल्न आवश्यक नदेखिएको यातायात व्यवस्था विभागले जनाएको छ।
अब विदेशको खबर। भारतका केही राज्यमा आजदेखि विद्यालय खुल्ने भएका छन्। पन्जाब, उत्तर प्रदेश, हिमाचल लगायतका प्रदेशमा आजदेखि विद्यालयहरू स्वास्थ्य मापदण्ड र सुरक्षा सावधानीका शर्तसहित खुल्दैछन्। उत्तर प्रदेश र पन्जाबमा कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरू विद्यालय गएर पढ्नेछन्। उत्तर प्रदेशमा 50% विद्यार्थीलाई एक दिन र अरूलाई अर्को दिन बोलाएर पढाइनेछ, तर विद्यार्थीलाई विद्यालय आउन अनिवार्य गरिएको छैन। पन्जाबमा पनि विद्यालयहरू दैनिक 3 घण्टा मात्र खुल्नेछन्। एउटा सिटमा एकजना मात्र विद्यार्थीलाई बसाल्ने तयारी छ। हिमाचल प्रदेशमा पनि कक्षा 10 र कक्षा 12 का विद्यार्थीलाई विद्यालयमा गएर अध्ययन गर्न खुला गरिँदैछ। सिक्किममा पनि विद्यालय खुल्दैछन्। त्यहाँको सरकारले जाडोको बिदा र शनिबारको बिदा समेत कटाएर नयाँ शैक्षिक क्यालेन्डर बनाएको छ। भारतको केन्द्र सरकारले अनलाइन कक्षा र दूरी सिकाइलाई अझै पनि प्राथमिकता दिएको र प्रोत्साहन गरिएको जनाएको छ। यस्तै गरी मुम्बईमा आजदेखि रेल चल्नेछ। बिहान 8 देखि बेलुकी 8:30 बजेसम्म रेल चल्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा किङ्स 11 पन्जाबले तेस्रो जित निकालेको छ। जितसँगै पन्जाबले प्लेअफमा पुग्ने सम्भावना कायमै राखेको छ। दुई पटकसम्म सुपर ओभरमा पुगेको खेलमा पन्जाबले दोस्रो सुपर ओभरमा जित निकालेको हो। मुम्बईको यो तेस्रो हार हो। टस जितेर पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 176 रन बनायो। पन्जाबले पनि 20 ओभरमा 6 विकेट गुमाएर 176 रन नै बनाएपछि खेल बराबरी भएको थियो। सुपर ओभरमा पन्जाबले 5 रनको लक्ष्य दिएको थियो। मुम्बईले पनि 4 रन बनाएपछि खेल दोस्रो पटक सुपर ओभरमा गएको हो। दोस्रो पटकको सुपर ओभरमा पहिले ब्याटिङ गर्दै मुम्बईले 1 विकेट गुमाएर 12 रनको लक्ष्य दिएको थियो, जसमा पन्जाबले 2 बल बाँकी हुँदा जित निकाल्यो। जितपछि पन्जाबको 6 अङ्क भएको छ। पन्जाबसँग हारेको मुम्बईले शीर्ष स्थानमा उक्लने मौका गुमाएको छ। यस्तै आइपिएल क्रिकेटको हिजो भएको पहिलो खेलमा कोलकाता नाइट राइडर्सले पाँचौं जित निकालेको छ। युएईको अबुधाबीमा भएको खेलमा सनराइजर्स हैदराबादलाई सुपर ओभरमा पराजित गर्दै कोलकाताले पाँचौं जित निकालेको हो।
अब केही खबर संक्षेपमा। कैलाली सदरमुकाम धनगढी नजिकै जुगेडाको अस्थायी प्रहरी चौकीका इन्चार्ज असै गोविन्द विकको शनिबार राति हत्या भएको छ। चौकीका जवान रामबहादुर साउद बेपत्ता छन्। प्रहरीले विकको हत्या प्रकरणमा शंकास्पद 11 जनालाई पक्राउ गरेको जनाएको छ। यससँग सम्बन्धित विस्तृत खबर ujyaloonline.com पढ्न सकिन्छ।
बडा दशैंको अवसरमा हनुमान ढोका दरबारको मूल चोकमा 3 दिनसम्म 54 54वटा बोका र राँगा बलि दिने परम्परा यस वर्ष स्थगित गरिएको छ। बलि पूजाका बेला भिडभाड हुने र कोभिड महामारीको जोखिम बढ्न सक्ने भन्दै परम्परा अनुसार यसपटकका लागि स्थगित गरिएको हो।
5 वर्षसम्म राजनीतिक प्रशासनिक स्थिरताको नारा दिएको सरकारले स्थायी सरकार मानिने निजामती प्रशासनलाई भने विगतको जस्तै अस्थिर बनाएको छ। कर्मचारी प्रशासनमा छिटो छिटो सरुवाको विकृति दोहोरिरहेका छन्। स्थायी सरकारको अस्थिर कर्मचारी प्रशासन, मापदण्ड बिनै छिटो छिटो सरुवा, सचिव फेरिएको मन्त्रीले थाहा पाउँदैनन् शीर्षकमा आजको कान्तिपुरले खबर छापेको छ।
सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आजदेखि खसी बोका बिक्री गर्ने भएको छ। बजार मूल्यको तुलनामा संस्थानले प्रति किलो झन्डै 100 रुपैयाँ सस्तोमा खसी बेच्ने निर्णय समेत गरेको छ।
दशैंमा अर्थतन्त्र थप चलायमान हुने गरेकोमा यस वर्ष कोरोनाका कारण अवस्था असामान्य छ। तर पनि नागरिकको चाडबाड लक्षित मनोविज्ञानलाई ध्यानमा राख्दै बैंक तथा वित्तीय संस्थाले छुट, अफर र उपहार योजना ल्याएका छन्। खास गरी मध्यम वर्गलाई आकर्षित गर्ने अफर फर्माइएपछि बैंकहरूमा पैसा झिक्ने र राख्नेको चहलपहल अलि बढेको छ। दशैंको मुख्य आकर्षण नयाँ नोट भए पनि यसपालि नयाँ नोट साट्ने र दक्षिणा दिने माहौल नबन्ने भएको छ। राष्ट्र बैंकले नयाँ नोट सटै नगर्ने जनाइसकेको छ। नयाँ नोटको अभाव हुँदा त्यस्ता ग्राहकलाई लक्षित गर्दै बैंकहरूले डिजिटल दक्षिणा, रेमिट्यान्स, मनी ट्रान्सफर योजना अगाडि सारिरहेका छन्।
कोरोना महामारीका कारण 6 महिनादेखि बन्द बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकका लागि खुल्ला गरिएको छ। स्वास्थ्य मापदण्ड अपनाएर पर्यटकलाई निकुञ्ज अवलोकनका लागि प्रवेशको व्यवस्था मिलाइएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु श्रेष्ठले जानकारी दिनुभयो।
र सोलुखुम्बुका 1289 घर धुरीलाई खरको छानो मुक्त बनाइने तयारी भएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
जो अन्त राम्रो त्यो सबै राम्रो।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोनाको उपचार व्यक्ति आफैले गर्नुपर्ने सरकारको निर्णय मौलिक हक र सर्वोच्चको आदेश विपरीत। डाक्टर भन्छन् सरकारको निर्णयले महामारीलाई नै सघाउँछ।
दशैं मनाउन गाउँ गएकालाई व्यवस्थापन गर्न पालिकालाई चुनौती, प्रविधिबाटै दशैंको आशीर्वाद ग्रहण गर्न आग्रह।
दशैंमा किनमेल र यात्रा गर्दा सावधानी अपनाउनु पर्ने, सामग्रीलाई धुने पखाल्ने या घाममा सुकाउने जस्ता उपाय अपनाउन सुझाव।
भारतका केही राज्यमा आजदेखि विद्यालयहरू खुल्ने, मुम्बईमा रेल पनि चल्ने।
र आइपिएल क्रिकेटमा सुपर ओभरमा पन्जाबको जित, प्लेअफको सम्भावना कायमै।
अब कार्टुन कान्तिपुरमा अभिनले बनाउनु भएको कार्टुन लिएका छौँ। कोरोना संक्रमण बढ्दै जाँदा आम नागरिक समस्यामा परेका तर सरकार चाहिँ रमिते बन्दै जिम्मेवारीबाट पन्छन खोजेको विषयमा यो कार्टुन सम्बन्धित छ। यहाँ केटाकेटीले हातको 5 औँला भाँच्दै दसैँ आयो खाउला पिउला भन्ने शैलीमा कोरोना, नागरिक र सरकारको संवाद छ। कान्छी औँलामा आमाको बुइमा रहेको सानो बच्चा भन्दैछ दसैँ आयो, अनि साइली औँलामा रहेका बाबु भन्दैछन् खाउला पिउला मनाउला। माझी औँलामा रहेको एउटा कोरोना चुनौती दिँदैछ कसरी मनाउँछस्, अनि चोर औँलामा रहेको अर्को कोरोना भन्दैछ हामी पनि हेरौँला। अनि बुढी औँलामा हात बाँधेर र उप खुट्टी लगाएर बसिरहेका प्रधानमन्त्री पछिल्तिर फर्केर कोरोनालाई हेर्दै भन्नुहुन्छ थुक्क पापी, म त छुट्टै बस्छु। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै मदन र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले दशैं मनाउने तयारी गर्दा ख्याल गरौँ। नमस्कार।
सीधा कुरा, प्रश्न विचार। उज्यालो रेडियो नेटवर्क।